तयार गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा जसरी राज्यको संरचनामा परिवर्तन आयो, त्यसै गरी अहिले नागरिक समाजको पनि भूमिकामा परिवर्तन आएको छ। यहाँहरूले पक्कै पनि त्यो विषयलाई अनुभूति गर्नुभएको छ। पहिला केन्द्रीय सरकार र सरकारी निकायलाई मात्रै नागरिक समाजले आफ्नो टार्गेट बनाउँथ्यो, आफ्नो तारोको विषय अथवा संस्थाको रूपमा लिन्थ्यो भने अहिले त्यो क्षेत्र विस्तार भएर सङ्घ, प्रदेश र स्थानीय सरकारको रूपमा स्थानीय तहहरूमा गएको छ। स्रोत र शक्तिको हिसाबले सबभन्दा बढी प्रयोग गर्ने निकायहरू भनेको स्थानीय तह नै हो अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि। त्यसो भएको हुनाले यहाँहरूको आफ्नो भूमिकालाई पनि अप टु डाउन थियो पहिला भने अब डाउन टु अप लान पर्छ कि जस्तो मलाई लाग्छ। अलिकति समय सान्दर्भिक र देशको संरचना अनुसार नागरिक समाजको भूमिकाको संरचनालाई पनि फेरबदल गर्नुपर्ने देखिन्छ। जसरी अहिलेसम्म नागरिक समाजले विभेद, भ्रष्टाचार, शोषणरहित समाजको निर्माण गर्नेका लागि, सदाचारिताको लागि जुन भूमिका निर्वाह गर्यो, त्यो भूमिकामा अझ केही थप प्रभावकारिता ल्याउनको लागि सहकार्यको आवश्यकता पर्छ। हामीले भन्ने गर्छौँ, सिनर्जी ल्याउने हो भने कुनै पनि काममा सिनर्जी भनेको 2 + 2 5 भनेर हामीले पढ्थ्यौँ। एक्लै काम गर्दा 2 + 2 4 हुन्छ भने सिनर्जीबाट 2 + 2 5 हुन्छ। त्यो सिनर्जिकल इफेक्ट हामीले निकाल्न सक्यौँ भने सेवा प्रवाहमा पक्कै पनि प्रभावकारिता आउँछ। हामी सेवा प्रदान गर्ने निकाय र सेवा माग्ने निकाय अथवा सेवा लिने निकाय वा व्यक्ति सबैलाई सिनर्जीको प्रयोग गर्न सक्यौँ भने त्यसले परिणाम राम्रो दिन्छ जस्तो लाग्छ मलाई। त्यसैले नागरिक समाजले पनि एक्लै होइन, यहाँ कुरा अघि पनि आयो, कुनै राजनीतिक दलसँग आबद्ध भएर अथवा कुनै पारिवारिक एउटा फ्यामिली क्याबिनेटको रूपमा रहेर भन्दा पनि त्यो संस्थाले सहकार्यबाट, समन्वयबाट, साझेदारीबाट अहिले आएको पिपिपीको अवधारणाबाट काम गर्न सक्यो भने उसले पक्कै पनि अहिलेको मौजुदा अवस्थाबाट सिनर्जिकल इफेक्ट निकाल्न सक्छ भन्ने मलाई लाग्छ। जसरी यहाँहरूले जिल्ला प्रशासन कार्यालयलाई यो फोरममा बोलाउनु भएको छ, पक्कै पनि सुशासन कायम गर्नको लागि र जिल्लामा शान्ति सुरक्षा कायम गर्नको लागि जिल्ला प्रशासन कार्यालयको अहम भूमिका हुन्छ। चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रादेशिक होस्, चाहे स्थानीय सरकार होस्, सबै सरकारसँग समन्वय गरेर जिल्लामा शान्ति सुरक्षा र सुशासन कायम गर्नु जिल्ला प्रशासन कार्यालयको अहम भूमिका हो र कर्तव्य पनि हो। यसका लागि हामीले केही पहल पनि गरेका छौँ। यहाँहरूले देख्नु भएको छ, यहाँहरूको समन्वयमा केही कुराहरू यहाँहरूसँग समन्वय नगर्नुपर्ने कुराहरूमा एक्लै पनि र जिल्ला प्रहरी कार्यालयसँग अथवा सुरक्षा निकायहरूसँग मिलेर हामीहरूले केही कामको सुरुवात गरेका छौँ। सायद यहाँहरूले पनि अनुभूति गर्नुभएको छ। जस्तै हामीले हाम्रो सिओ साहब आइसकेपछि सूचना अधिकारी र सञ्चारकर्मी बिचको अन्तर्क्रिया गऱ्यौँ। त्यो अन्तर्क्रियाले पनि अर्घाखाँची जिल्लामा सेवा प्रदान गर्नको लागि केही सहजता प्राप्त गरेको हुनुपर्छ जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि कुनै पनि कार्यालयमा सूचना प्रदान गर्ने आधिकारिक व्यक्ति को हो भन्ने कुरा जान्नु आवश्यक छ। त्यो कुरा यहाँहरूलाई थाहा नहुन सक्छ, सबैको पहुँच सबै कार्यालयमा सहज रूपमा नहुन सक्छ। त्यस्तो अवस्थामा ती सूचना अधिकारीको डिटेल यहाँहरूलाई हामीले दिएका छौँ, उहाँको फोन नम्बर, उहाँको इमेल एड्रेस। त्यो दिइसकेपछि जुनसुकै बेला पनि हामीले उहाँहरूलाई ती सूचना अधिकारीलाई भनेका पनि छौँ र कानुनले प्रष्ट व्यवस्था पनि गरेको छ। सूचना अधिकारीको सम्पर्क नम्बर 24 घन्टा खुला हुनुपर्छ। उसले कुनै पनि बहानामा आफ्नो फोन अफ गर्न पाउँदैन। त्यस्तो यहाँहरूले भटाउनु भयो भने पनि हामी कहाँ रिपोर्ट गर्न सक्नुहुन्छ, त्यसको फलोअप हामी पनि गर्छौँ। त्यसै गरी हामीले नागरिकले सेवा प्रदान गर्नको लागि कुनै पनि काम गर्नको लागि त्यो अड्डामा गइसकेपछि के के प्रमाणपत्रहरू चाहिन्छ उसलाई त्यो काम गर्नलाई, कति समय लाग्छ, कति दस्तुर लाग्छ वा लाग्दैन, त्यसको जिम्मेवार व्यक्ति को हो र त्यो व्यक्तिले यदि तोकेको समयमा तोकेको प्रक्रिया र प्रमाण पुर्याउँदा पनि तोकेको दस्तुर तिर्दा पनि झन्झट दिन्छ, दुःख दिन्छ भने गुनासो गर्ने निकाय वा व्यक्ति को हो भन्ने कुराको जानकारीका लागि नागरिक बडापत्रको व्यवस्था नेपाल सरकारले गरेको छ। अहिले नागरिक बडापत्रको स्वरूप विभिन्न स्वरूपमा आएको छ। तपाईँको क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्रको कार्यान्वयन नेपालमा भएको छ। केही कार्यालयहरूमा, सबैमा होइन, केही कार्यालयमा कुनै पनि काम कानुनले तोकेको प्रक्रिया र समयभित्र प्रमाणसहित सेवाग्राही गयो तर काम पुरा गर्न सकेन भने उसले निश्चित त्यहाँ दर रेट तोकै छ, त्यो तोकेको दर रेटमा उसले क्षतिपूर्ति पाउँछ।